यदि नवनियुक्त कार्यकारीले चाहिँ गद्दारी गर्नुभयो भने नेपाली जनता उर्लिएर उहाँलाई चाहिँ थुतेर ल्याएर चाहिँ रत्नपार्कमा ल्याएर इट्टै इट्टाले हानेर चाहिँ उहाँलाई नाङ्गे झार बनाएर चाहिँ फुटबल खेल्नेछन्। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ भने यो सरकारको कुनै किसिमको पूर्वाग्रह आग्रहले चाहिँ कुलमान घिसिङलाई हटाएको जस्तो चाहिँ मलाई लाग्दैन। कोरोना मैले भनिहालेँ, it is not a pandemic, it is just a terrorism. यो कुराको चाहिँ गहन अध्ययन सरकारसँग नहुँदाखेरि जनता डराएनन्, सरकार डराएर सरकारले चाहिँ निषेधाज्ञा, लकडाउन दुनियाँदारी गर्यो। जो आवश्यकै थिएन गुटलाई चाहिँ ओली तर्कका जति चाहिँ नेताहरू, वरिष्ठ नेताहरू छन्, उहाँ चाहिँ वामदेवको समर्थनमा छन्, वामदेव गौतमको मुठीमा छन्। त्यस कारणले ओली बाध्य भएर चाहिँ मलाई जहाँसम्म लाग्छ उनलाई अप्पर हाउसमा ल्याएका हुन्। ओलीलाई पनि थाहा यो जनतामाथिको अपमान गर्दैछु मैले भन्ने ओलीलाई पनि थाहा। सरिता गिरी कस्तो किसिमको व्यक्तित्व हो भन्ने कुरा त अब नेपाल सरकारले जो नयाँ नक्सा जारी गर्यो, लिम्पियाधुरा लिपुलेख समेटेर जो नयाँ नक्सा जारी गर्यो त्यसको चाहिँ विरोध गर्ने मान्छे हो उहाँ, होइन? उहाँ कस्तो किसिमको व्यक्तित्व हो भन्ने कुरो त त्यहाँबाट प्रष्ट भइसक्यो।
दर्शकबिन नमस्कार। यति बेला देशभर कुलमान घिसिङ पुनः नियुक्ति हुनुपर्छ भन्ने विषयलाई लिएर नारा जुलुस तथा आन्दोलन भइराखेको छ। त्यसैगरी नेपाल प्रहरीबाट आन्दोलनकारीमाथि दमन पनि हामी देख्न सक्छौँ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ युवा राजनीतिक विश्लेषक सुजिल भट्ट।
अब कुलमान घिसिङले आफ्नो कार्यकाल सम्पन्न गरिसक्नु भएको छ, होइन, सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। उहाँले सिस्टम बसाइसक्नु भएको छ। त्यही सिस्टमलाई फलो गरेर चाहिँ काम गर्नको निमित्त मलाई जहाँसम्म लाग्छ उहाँले अर्कोलाई पालो दिएको विषय यो राम्रो विषय हो। अर्को वर्षौँसम्म चाहिँ उसले चाहिँ म पनि कार्यकारी कहिले हुँला भनेर उसले पनि अध्ययन गरेर चाहिँ पढेर चाहिँ पर्खिरहेको होला, होइन? कुलमान घिसिङले राजीनामा दिएर चाहिँ जो बाटो खुला गर्नुभएको छ त्यो चाहिँ मैले चाहिँ पोजिटिभ नै देख्छु।
तर आम जनताको माग, 3 करोड जनताको माग त कुलमान घिसिङ नै छ नि त। त्यतिको व्यक्ति नभएर त कुलमान घिसिङलाई नियुक्ति कार्यकालको लागि जनता सडकमा आएका होलान्, होइन र?
तपाईँले भनेको कुरा एकदम सही हो। कुलमान घिसिङले राम्रो काम गर्नुभयो, उहाँको कार्यकुशलताले सबै प्रभावित, 3 करोड नेपाली जनता प्रभावित छन् र म खुद पनि कुलमान घिसिङको चाहिँ समर्थक हुँ। यसो भन्दै गर्दाखेरि अब जो नयाँ नियुक्ति हाम्रो एकजना कोइराला चाहिँ कार्यकारी बन्नुभएको छ, यदि उहाँले उहाँको कार्यकालमा चाहिँ कार्यकालमा कुलमान घिसिङको जस्तो चाहिँ उहाँले यदि काम गर्न सक्नु भएन भने तपाईँसँगै चाहिँ फेरि कुलमान घिसिङलाई चाहिँ पुनर्नियुक्ति गर्नुपर्छ भनेर सडकमा उत्रिनलाई म पनि तयार छु र प्रधानमन्त्री कार्यालयमा गएर टेबल ठटाउने र प्रधानमन्त्री कार्यालयको कुर्ची चेयरहरू सबै फुटाउने काम म गर्छु।
देशमा लोड सेडिङले आक्रान्त भइरहँदा देशमा पछिल्लो समय कुलमान घिसिङ आइसकेपछि 18 घन्टा लोड सेडिङ हट्यो। तर त्यो कुरा प्रधानमन्त्रीजीले नबुझ्नु भएको हो कि प्रधानमन्त्रीजीले त उहाँलाई हटाउनै खोज्नु भएको छ कुलमानलाई चाहिँ? यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। कुलमान घिसिङसँग व्यक्तिगत कुनै किसिमको रिसिबी छ प्रधानमन्त्री कार्यालयको या भनौँ सरकारको जस्तो चाहिँ मलाई लाग्दैन, होइन? जो मैले अहिले विषय उठाएँ, अब कुलमान घिसिङ जस्तै लाइनमा चाहिँ अब प्रमोसनको लागि, होइन, आशामा चाहिँ धेरै चाहिँ कर्मचारीहरू हुन्छन्। अब कुलमान घिसिङको जतिको चाहिँ उहाँले चाहिँ एउटा सिस्टम बसाइदिइसक्नु भएको छ। अब जो उहाँभन्दा जुनियर जो चाहिँ कुलमान घिसिङको ठाउँमा चाहिँ अहिले एउटा जिम्मेवारी लिनुभएको छ प्राधिकरणको, यदि उहाँले कुलमान घिसिङको जस्तो काम गर्न सक्नु भएन चाहिँ फेरि लोड सेडिङ बढ्न थाल्यो, होइन, नेपाली जनतालाई त्यही किसिमले चाहिँ पहिलाकै कार्यकारी अध्यक्ष कुलमान घिसिङभन्दा पहिलाका कार्यकारी अध्यक्षहरूले चाहिँ नै चाहिँ नेपाली जनतालाई अँध्यारोमा राख्न थाल्ने काम गर्न थाल्नुभयो भने मैले तपाईँलाई भनिहालेँ सडकमा आउन म तयार छु। र मेरो विचारमा के लाग्छ भने यो सरकारको कुनै किसिमको पूर्वाग्रह आग्रहले चाहिँ कुलमान घिसिङलाई हटाएको जस्तो चाहिँ मलाई लाग्दैन।
समाजवादी पार्टीकी पूर्व नेत्री सरिता गिरी र पूर्व ऊर्जा मन्त्रीले पनि त कुलमान घिसिङलाई जनताले चाहिरहँदा, 3 करोडले चाहिरहँदा उनीहरूले चाहिँ अरबौँ घोटाला गरेको पनि त उनीहरूले पेश गरिरहेका छन्, फेसबुक सामाजिक सञ्जाल ट्विटरमा देखिएको छ। यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ सरिता गिरी र पूर्व ऊर्जा मन्त्रीलाई?
सरिता गिरी कस्तो किसिमको व्यक्तित्व हो भन्ने कुरा त अब नेपाल सरकारले जो नयाँ नक्सा जारी गर्यो, लिम्पियाधुरा लिपुलेक समेटेर जो नयाँ नक्सा जारी गर्यो त्यसको चाहिँ विरोध गर्ने मान्छे हो उहाँ होइन। उहाँ कस्तो किसिमको व्यक्तित्व हो भन्ने कुरो त त्यहाँबाट प्रष्ट भइसक्यो। अब जहाँसम्म भ्रष्टाचारको कुरा छ, भ्रष्टाचार जो कसैले यदि गर्छ भने मेरो विचारमा चाहिँ त्यसलाई चाहिँ खुला मञ्चमा ल्याएर जनताको अगाडि राखेर चाहिँ त्यसलाई चाहिँ नङ्ग्याएर जुत्ता माला लाएर त्यसलाई त्यहीँ गोली हानेर मार्नुपर्छ। अब कुलमान घिसिङले भ्रष्टाचार गरेछन् कि छैनन्, त्यो भ्रष्टाचार को चाहिँ इन्भेस्टिगेसन गर्ने चाहिँ विभिन्न समितिहरू छन् होइन, इन्टेलिजेन्स ब्युरोहरू छ, त्यो उनीहरूले चाहिँ छानबिन गरिहाल्छन्, त्यसो अध्ययन अनुसन्धान गरिहाल्छन्। यदि कुलमान घिसिङले चाहिँ कुनै किसिमको भ्रष्टाचार गरेका रहेछन् भने उनलाई कारवाही हुनुपर्छ, मेरो भनाइ त्यही।
पछिल्लो समय संसार नेपाल मात्र नभई विश्व नै कोरोना भाइरसबाट आक्रान्त छ। यति बेला लाखौँ करोडौँ जनता कुलमानकै पक्षमा सडकमा उत्रिएका छन्। तर यो कोरोनाको विषयमा, निषेधाज्ञाको विषयमा तपाईँको मनमा उठेका केही भावनाहरू छन् भने राखिदिनु होला।
एकदम सही प्रश्न हो यो, एकदम समय सान्दर्भिक प्रश्न हो। जहाँसम्म हाम्रो कोरोनाको विषय छ, कोरोना वास्तवमा corona is not a pandemic, it is just a terrorism. विश्वका केही व्यापारीहरूले मेडिकल इक्विपमेन्टहरू सेल गर्नको निमित्त, आफ्नो व्यापार विस्तार गर्नको निमित्त एक किसिमको आतङ्क चाहिँ जो छ अरे विश्वमा, त्यो मात्रै हो जहाँसम्म लाग्छ। अब मेरै आँखाले चाहिँ कतिपय
कोरोनालाई तपाईँले आतङ्कको रूपमा मात्र मान्नुभएको छ भनेपछि
एकदम एकदम आतङ्क मात्रै हो। कोरोना पोजिटिभ देखिएका मेरा चाहिँ थुप्रै साथीभाइहरू, उहाँहरूलाई न ज्वरो छ।
पछिल्लो समय जनता योबाट सशङ्कित भएका छन्, त्यसैले यो विषयमा मैले उठान गरेको हुँ। यसले चाहिँ तपाईँले पोजिटिभ म्यासेज दिनुहोला जनतालाई चाहिँ नबुझेका कुराहरू छन् भने। कोरोनाको विषयमा पछिल्लो समय कोरोना भाइरस रोग भनेर आत्महत्या गर्नेको सङ्ख्या बढेको छ, कतिपयको बिजनेस व्यवसाय डुबेको छ, डिप्रेसनमा गएका छन्। यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
एकदम सही कुरा मैले अहिले जोड्न खोजिरहेको, म पोइन्टमा आउँछु, त्यो पोइन्टमा म आइपुगिहाल्छु। कोरोना मैले भनिहालेँ, it is not a pandemic, it is just a terrorism. यो कुराको चाहिँ गहन अध्ययन सरकारसँग नहुँदाखेरि जनता डराएनन्, सरकार डराएर सरकारले चाहिँ निषेधाज्ञा, लकडाउन दुनियाँदारी गर्यो, जो आवश्यकै थिएन है। यो अनावश्यक रूपमा चाहिँ सरकारले चाहिँ लकडाउनहरू निषेधाज्ञा गर्यो। अब 5-6 महिनासम्म चाहिँ विभिन्न व्यापार व्यवसायहरू ठप्प भए। यसको क्षतिपूर्ति सरकारले तिर्नुपर्छ, किनकि सरकारको अध्ययन पुगेन। सरकारलाई यो कुरो थाहा भएन कि यो चाहिँ केही व्यापारीहरूले आफ्नो व्यापारको निमित्त चाहिँ यो आतङ्क फैलाएका हुन्, वास्तवमा यो महामारी नै होइन भनेर यो कुरा सरकारलाई थाहा भएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यो विषयमा चाहिँ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, उहाँ एकदम गम्भीर अध्ययन गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँको टिमको चाहिँ अध्ययन र उहाँले लिनुभएको रणनीति एकदम सही छ। हाम्रो सरकारले एकदम गलत गरेको छ। सरकारले हरेक व्यापारीलाई अब जब ट्याक्स सरकारले उठाउँछ त्यतिखेर हरेक व्यापारी साथीहरू जो व्यापार व्यवसाय जसको धराशायी भएको उनीहरूलाई चाहिँ ट्याक्समा चाहिँ छुट दिनुपर्छ। यसको चाहिँ क्षतिपूर्ति सरकार आफैले बेहोर्नुपर्छ।
म प्रसङ्ग फेरि कुलमान घिसिङतर्फ नै जोड्न चाहन्छु। कुलमान घिसिङको पुनः नियुक्ति भएन भने के “पी “ओली, केपी सरकारका जो व्यक्तिहरू छन्, नेताहरू छन्, उहाँलाई थुतेर कुट्ने र सिंहदरबारमा आगो लगाउने सम्मको कुरा आएको छ। यो विषयमा तपाईँले आफ्नो भावना के छ राखिदिनु होला।
अब कुलमान घिसिङको पुनर्नियुक्तिको निमित्त जनता त्यसरी सडकमा उफ्रिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। मैले अघि नै भनिसकेँ, एउटा सिस्टम बसिसकेको छ। अब जो नयाँ चाहिँ कार्यकारी आउनुभएको छ उहाँले त्यही सिस्टमलाई फलो गर्नुहुन्छ। अब यदि उहाँले गद्दारी गर्न थाल्नुभयो, कमिसनमा बिक्न थाल्नुभयो र जनतालाई चाहिँ फेरि अँध्यारोतर्फ चाहिँ धकेल्न चाहिँ षड्यन्त्र गर्न थाल्नुभयो, अरू नेताहरू अरू भ्रष्टहरू जसरी नै चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त हुन थाल्नुभयो भने जनता उठेर कुलमान घिसिङलाई पुनर्नियुक्तिको निमित्त के “पी “ओली सरकारलाई चाहिँ घेर्नेछन्, सिंहदरबार घेरिनेछ, बालुवाटार पनि घेरिनेछ, जनताले आगो लाउनेछन्। त्यसमा तपाईँसँग आन्दोलन गर्नलाई म पनि समाहित हुनेछु।
भोलिको समयमा कुलमान घिसिङको कुलमान घिसिङको कार्यकाल थपिएन या नियुक्ति भएन र अर्को व्यक्ति कोही आएर लोड सेडिङ भयो भने तपाईँ सडकमा जान तयार हुनुहुन्छ? आन्दोलन चर्काउन तयार हुनुहुन्छ?
मैले भनिहालेँ, नयाँ आउने कार्यकारीको उहाँको कार्यशैली हेरौँ होइन, कतिको इफेक्टिभली उहाँले काम गर्न सक्नुहुन्छ। कुलमान घिसिङले चाहिँ अब अरबौँ घाटामा रहिरहेको चाहिँ विद्युत प्राधिकरणले प्लसमा ल्याउनु भयो, यस्तो सराहनीय काम गरेर जानुभएको छ उहाँले। 3 करोड नेपाली जनताको चाहिँ मन जित्न सफल हुनुभएको छ। हो, त्यही अनुसार अहिले चाहिँ जो नाफामा गइरहेको छ, कति 7, 8, 8, 9 अर्ब कति नाफामा छ प्राधिकरण होइन, त्यही किसिमले त्यही रफ्तारमा चाहिँ प्राधिकरणमा चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट दिन सक्नुभयो, जनतामा चाहिँ एक किसिमको उत्साह, उहाँप्रति चाहिँ वितृष्णा पैदा नहुने किसिमको चाहिँ वातावरण भयो भने कुलमान घिसिङ नै किन चाहियो, जो भए पनि भयो नि होइन।
भनेपछि तपाईँ पछिल्लो सरकारसँग सन्तुष्ट हुनुहुन्छ?
होइन, कुलमान घिसिङको सम्बन्धमा उहाँको आफ्नो कार्यकाल सिद्धिएर चाहिँ उहाँ चाहिँ रिटायर हुनुभएको हो। अब त्यो विषयमा सरकारसँग मेरो कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। यदि भोलि गद्दारी गर्न थाल्यो अहिले नवनियुक्त कार्यकारीले भने त्यतिखेर तपाईँसँग आन्दोलन गर्न म तयार छु।
ल,
तपाईँको विचार र अवधारणालाई हामीले मूल्याङ्कन गर्दा, मैले मूल्याङ्कन गर्दा चाहिँ कुलमानको तपाईँले विरोध गरेको जस्तो पनि भयो र समर्थन गरेको जस्तो पनि भयो। यसमा तपाईँले आफ्नो स्पष्ट राय दिन पर्यो। यति बेला त तपाईँलाई देश देशाभरबाट धेरै दर्शकले हेरिरहनु भएको छ,
अब कुन किसिमको प्रश्न गर्नुभयो? मैले कुलमान घिसिङको विरोध गरेकै छैन र मैले सरकारको पनि विरोध यस कारणले गरिनँ कि सरकारले एउटा आफ्नो पद्धति हुन्छ नि त सरकारको पनि होइन, सरकार एउटा सिस्टममा चल्छ।
तर तपाईँले दिएको अभिव्यक्तिले जुन हामीले सोध्दै गयौँ तर त्यस्तो बुझिन्छ, समर्थन प्लस विरोध दुवै कुरा दर्शाएको देखिन्छ। त्यसैले तपाईँले स्पष्ट रूपमा आफ्नो एउटा विचारमा अडिग रहेर भनिदिनु भएको भए दर्शकहरू पनि सन्तुष्ट हुने थिए कि।
कुलमान घिसिङ, म कुलमान घिसिङको समर्थक हो, व्यक्तिगत रूपमा उहाँको कार्यशैली, उहाँको चाहिँ कार्यक्षमताको चाहिँ म प्रशंसक हो, म फ्यानै हो, मैले विरोध गरेकै छैन।
अनि समर्थक भन्नुहुन्छ, फेरि अहिले भर्खर तपाईँले भन्नुभयो कुलमान गए पनि त्यसमा केही फरक छैन, अर्को आए पनि उसले राम्रो गर्यो भने उसैलाई कार्यकाल दिनुपर्छ भन्नुभयो नि।
उहाँले ऐतिहासिक काम गरिसक्नु भएको छ, उहाँले सिस्टम बसालिसक्नु भएको छ। अब नयाँ नवनियुक्त जो कार्यकारी हुनुहुन्छ उहाँले चाहिँ कुलमान घिसिङले बसाएको सिस्टमलाई फलो गरेर काम गर्नुहुन्छ भने के आपत्ति भयो त भन्ने विषय हो।
अनि
तपाईँको मतलब भोलि लोड सेडिङ भएन भने नयाँ आएर नि केही फरक भएन, लोड सेडिङ भयो भने चाहिँ कुलमान नै ल्याउनुपर्छ भन्ने हो?
एकदम सही कुरा। यदि भोलि कुलमान घिसिङको जस्तो कार्य क्षमता उहाँले देखाउन सक्नु भएन भने उहाँलाई फाल्नुपर्छ र फेरि कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर सडकमा आउनलाई म तयार छु।
उहाँको क्वेसनलाई अझ म प्रश्न पार्छु। तपाईँको जवाफ अनुसार चाहिँ, उहाँको क्वेसन अनुसार चाहिँ कस्तो भन्दा, उहाँहरूले भन्न खोजेको क्वेसन चाहिँ तपाईँले दिनुभएको जवाफ चाहिँ दही चिउरी खालको भयो कि भन्ने उहाँको धारणा है।
एकदम एकदम
दही चिउरी कसरी भयो? म एकदम क्लियर छु त।
दैचिरो भयो नि। अब कहिले सरकारको पक्षमा जानुहुन्छ, कहिले कुलमानको पक्षमा जानुहुन्छ, कहिले नवनियुक्त जो छ अहिले कार्यकारी उहाँको पक्षमा जानुहुन्छ।
देशमा शान्तिपूर्ण आन्दोलन भइरहँदा सरकारी पक्षबाट जुन केपी सरकार रहेको छ, सरकारको तर्फबाट यति बेला प्रहरी पुलिस खटाएर दमन भएको पनि त छ नि, शान्तिपूर्ण आन्दोलन भइरहँदा।
उहाँको पक्षमा नि जानुहुन्छ।
शान्तिपूर्ण आन्दोलनमा जो प्रहरी दमन छ त्यसको म भर्त्सना नै गर्न चाहन्छु र प्रहरी हेडक्वार्टरले पनि त्यसको चाहिँ विरोध गरेको छ। जो जो कर्मचारीहरू चाहिँ यसरी दमनमा एक किसिमको चाहिँ अभद्र तरिकाले जो उत्रिएका छन् हाम्रो प्रहरी कर्मचारी, उहाँहरूलाई कारवाही गर्छु भनेर भनिसक्नु भएको छ। त्यो भएको कारणले यो विषयमा अब त्यति उत्तेजित भइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर त्यो देखिने अवस्था छैन। राज्यको कमजोर अवस्थाले गर्दा कति केसहरू अझैसम्म सल्टिएका छैनन्। निर्मला पन्तकै विषय जोडौँ, त्यो पनि सल्टिएको छैन। त्यो त राज्यको कमजोरीले गर्दा नै होइन र होला त त्यो छानबिन।
त्यसमा चाहिँ सरकार चुकेकै हो। अब बलात्कार जस्तो जघन्य विषयमा, जघन्य अपराधको विषयमा चाहिँ सरकार अलिक गम्भीर भएर अलिकति चाहिँ संवेदनशील र अलिक स्ट्रङ चाहिँ इन्टेलिजेन्स ब्युरो चाहिँ गठन गरेर इन्भेस्टिगेसन गर्नुपर्ने थियो। यतिखेर परिणाम आइसक्नु पर्ने थियो होइन। त्यो परिणाम नआउनु, अपराधी अझै पनि चाहिँ सरकारको चाहिँ भनौँ कानुनको कटघरामा नआउनु, यो चाहिँ सरकारको अकर्मण्यता नै हो भन्ने मलाई लाग्छ। यसमा सरकार गम्भीर हुनपर्छ र सरकारलाई अझ तपाईँहरू सोसियल मिडिया मार्फत सरकारलाई चाहिँ यस किसिमको चाहिँ अपराधीहरूलाई कानुन कठघरामा ल्याउनको निमित्त दबाब हुनपर्छ भन्ने मेरो विचार छ, धारणा छ।
अहिलेको ऊर्जा मन्त्री वर्षमान पुनले चाहिँ अहिले कुलमानलाई नियुक्त गर्ने भनेर पहिल्यै फाइल लगिसकेको, केपी ओलीकोमा पुर्याइसकेको भनेर अस्ति नै हल्ला आयो। आफैले वर्षमान पुन आफैले पनि यो अभिव्यक्ति दिनुभएको थियो क्यारे। अनि अहिले चाहिँ अब यो पारित नभइकन एक्कासी कुलमानलाई बर्खास्त गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीले के गर्न खोजे हो जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री या भनौँ सरकारले एउटा विधिसङ्गत तरिकाले काम गरिरहनु भएको छ, यसमा कुनै दुई मतै छैन।
हजुर,
कुलमान घिसिङले आफ्नो कार्यकाल सिद्ध्याउनु भयो, उहाँ रिटायर हुनुभयो र उहाँको रिक्त पदमा चाहिँ अर्को नयाँ कार्यकारी विद्युत प्राधिकरणमा अर्को कार्यकारी आउनुभएको छ होइन। एउटा विधि प्रक्रियागत सङ्गत ढङ्गले चाहिँ उहाँको नियुक्त भएको छ। यसमा कुनै उस छ जस्तो मलाई लागेन।
विधिको कुरा गर्ने हो भने त वामदेवको पनि त विधि पुगेको छैन होइन र? उहाँले पनि उम्मेदवार हार्नु भएको होइन?
यो चाहिँ सरकारले अलिकति अलोकप्रिय काम गरेकै हो। जनताबाट तिरस्कृत मान्छे जसलाई चाहिँ जनताले त सक्षम होइनस् भनेर चाहिँ जो जनमतबाट चाहिँ एक किसिमको अभिव्यक्ति दिएका थिए, त्यसको उपहास हो यो भन्ने मलाई लाग्छ होइन। अब कानुन र विधिलाई चाहिँ गलत ढङ्गले चाहिँ प्रयोग गरिएको भन्ने लाग्छ। यसमा चाहिँ मेरो पनि विरोध छ। अब यदि ल्याउनु नै थियो भने अब तपाईँको कि त नागरिक समाजबाट ल्याउन सकिन्थ्यो अप्पर हाउसमा होइन, कुनै एउटा बौद्धिक एउटा इन्टेलेक्चुअल व्यक्ति ल्याउन सकिन्थ्यो। अब 9-10 पढेका मान्छेहरू बिचरा आइएमा चाहिँ फेल भएर जनताबाट तिरस्कृत भएका मान्छेहरूलाई अप्पर हाउसमा लिएर आउनु जहाँसम्म लाग्छ मलाई लाग्छ यो चाहिँ जनतामाथि चाहिँ घात गरिएको भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ, वामदेव जतिको राम्रो नेता एमालेमा अरू कोही छैन र उसैलाई फेरि पूर्ण नियुक्ति गरेको हो कि?
अब कस्तो छ त्यहाँभित्र भने तपाईँको त्यहाँभित्र शक्ति सङ्घर्ष छ। वामदेवको पक्षमा तपाईँको प्रचण्डदेखि नारायण काजी श्रेष्ठ भनौँ, अब माधव कुमार नेपाल, उनीहरूको गुटलाई चाहिँ ओली तर्कका जति चाहिँ नेताहरू वरिष्ठ नेताहरू छन् उहाँ चाहिँ वामदेवको समर्थनमा छन्, वामदेव गौतमको मुठीमा छन्। त्यस कारणले ओली बाध्य भएर चाहिँ मलाई जहाँसम्म लाग्छ उनलाई अप्पर हाउसमा ल्याएका हुन्। ओलीलाई पनि थाहा यो जनतामाथिको अपमान गर्दैछु मैले भन्ने ओलीलाई पनि थाहा, उनी बाध्यतामा परेका हुन् भन्ने मलाई लाग्छ।